Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल वैशाख 19 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले संघीयताको मोडल फेर्दै एकीकृत माओवादी दलहरू चुनावी माहौलमा लागे शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। संघीयताको मोडल फेर्दै एकीकृत माओवादी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संघीयताका लागि जातीय पहिचानमा अडिग रहँदै आएको एकीकृत माओवादी पुरानो प्रस्ताव परिमार्जन गर्ने तयारीमा जुटेको छ। एकीकृत माओवादीले संविधान सभाबाट संविधान घोषणा गराउन संघीयताको प्रस्ताव फेर्न लागेको हो। एकीकृत माओवादी र कांग्रेस एमाले बीच संघीय संरचनामा विवाद भएकै कारण संविधान निर्माण गर्न नसकी संविधान सभा विघटन भएको थियो। मुलुकभित्रको जनमत र छिमेकी देशको दबावपछि एकीकृत माओवादीले संघीय संरचना सम्बन्धी पुरानो प्रस्ताव परिमार्जन गरी नयाँ मोडल ल्याउन लागेको एक नेताले बताए। ती नेताका अनुसार आगामी केन्द्रीय समिति बैठकमा यसबारे छलफल हुनेछ। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालको हालै सम्पन्न भारत र चीन भ्रमणका क्रममा जातीय आधारमा संघीय संरचना बनाउने पार्टी अवधारणा परिवर्तन गर्न दबाव परेको हो। सोही पत्रिकाले हतियारका कन्टेनर लैजान भारतद्वारा पत्राचार, नागरिकतामा गम्भीर संवैधानिक जटिलता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अरुण तेस्रोमा राजनीतिक सहमति भएको दाहालको भनाई शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, एकीकृत माओवादी अध्यक्ष प्रचण्डले अरुण तेस्रो जलविद्युत आयोजना बनाउन भारतसँग राजनीतिक सहमति गरेको खुलासा गरेका छन्। नेपाललाई अन्धकारबाट मुक्त गराउन अब विदेशी लगानीलाई खुल्ला दिलले स्वागत गर्नुपर्ने उनको भनाइ छ। पार्टीको पूर्वी ब्युरोले सुनसरीको इटरीमा बुधबार गरेको जनसभालाई सम्बोधन गर्दै प्रचण्डले अरुण तेस्रो मात्र होइन, कर्णाली चिसापानीमा पनि लगानी गर्न भारतलाई अनुरोध गरेको बताए। 83,000 मेगावाट क्षमता भनेर हामीले जपिरहने, तर 60 वर्षमा जम्मा 750 मेगावाट मात्र बिजुलीमा चित्त बुझाउनु पर्ने हाम्रो बाध्यता छ, उनले भने। अब देशलाई अन्धकारबाट मुक्त गराउनु पर्दछ। सोही पत्रिकाले सुधार केन्द्रबाट फर्किए पारस, पूर्व सचिवहरूको सद्भाव, सचिवहरू विदेश घुमेको घुमे, निजी विद्यालयद्वारा बढी लिएको शुल्क फिर्ता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान सभा निर्वाचन असार त टर्यो, मङ्सिर नटरो शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, राजनीतिक सङ्कट अन्त्यका लागि निर्वाचन अपरिहार्य रहेको र दलहरूले असारका लागि प्रस्ताव गरेको निर्वाचनको मिति औपचारिक रूपमा सरेको घोषणा नगरिए पनि असारको मिति अन्ततः टरेर अब मङ्सिरका लागि सरेको छ। निर्वाचनका पक्षधर राजनीतिक दलहरू सबैले एकै स्वरमा अब मङ्सिरमा निर्वाचन हुने कुरा दोहोर्याइरहे पनि निर्वाचन मैत्री वातावरण र मिति नतोकिँदा निर्वाचनको सुनिश्चितताप्रति प्रश्न उब्जेको हो। त्यसो त आगामी संविधान सभाको दोस्रो निर्वाचनका लागि मंगलबार निर्वाचन आयोगमा दल दर्ता गर्ने क्रममा दलहरूको तछाड मछाडले भने निर्वाचन हुन्छ भन्ने केही विश्वास जगाएको छ। चुनावका लागि आवश्यक कानुन, अन्य अत्यावश्यकीय आधारहरू र चुनावको विपक्षमा रहेका दलहरूको मागलाई सम्बोधन गरी मूलत राजनीतिक रूपमा समेत निर्वाचन मैत्री माहौल बन्न नसक्दा असारको निर्वाचन टरेकै हो। बढ्यो चुनावी दौडाहा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले बुधबार इटरीमा विकासका सपना बाँडेर भोट मागिरहँदा एमाले अध्यक्ष झलनाथ खनाल झापामा थिए। एमालेकै अर्का नेता माधव नेपाल पनि विराटनगरमै थिए। संविधान सभाको निर्वाचन मिति घोषणा नभए पनि प्रमुख राजनीतिक दलहरूको चुनावी अभियान देशभर विस्तार हुँदै गएको छ। सबै कार्यक्रममा नेताहरू भाषण मार्फत प्रतिस्पर्धी दलहरू विरुद्ध आरोप प्रत्यारोप र सर्वसाधारणलाई आफ्ना पक्षमा पार्न प्रयासरत देखिएका छन्। नेताहरू बुधबार मात्र व्यस्त भएका होइनन्। एक महिना एमाले नेता नेपाल चार पटक आफ्नो निर्वाचन जिल्ला रौतहट पुगेका छन्। एकीकृत माओवादी अध्यक्ष दाहालले भारत जाने दिनसम्म कार्यक्रममा भ्याएका थिए। यसअघि उनको दिनचर्या जस्तै थियो। यो दौडमा कांग्रेस नेता पनि पछि छैनन्। उपसभापति रामचन्द्र पौडेल 10 दिने कार्यक्रम लिएर सुर्खेतमा छन्। कांग्रेसकै वरिष्ठ नेता शेरबहादुर देउवाको भ्रमण तालिका लामै छ। सभापति कोइराला गृह जिल्ला बाँकेको कार्यक्रमपछि अस्वस्थ भएर आराम गरिरहेका छन्। मधेसवादी दलका अधिकांश नेता पनि चुनावी दौडाहामा छन्। नेताहरूको सक्रियता मात्र होइन, दलहरूको चुनावी एजेन्डा पनि बिस्तारै आउन थालेका छन्। जस्तो एकीकृत माओवादी अध्यक्ष दाहालले विकासका लागि एकीकृत माओवादीलाई रोज्न आह्वान गरे भने झापा पुगेका खनालले एकीकृत माओवादीका कारण संविधान नबनेको जिकिर गर्दै आफ्नो दललाई मत दिन आग्रह गरे। सोही पत्रिकाले नयाँ पनि दल दर्ता गर्दै सेनाको पुनर्ढाँचा प्रस्ताव अघि नबढ्ने, बिहेमा भाउजूलाई बोक्सी भन्दै दुर्व्यवहार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चुरे भावर अध्यक्ष माओवादी बन्धक शीर्षकको समाचारमा नागरिक लेख्छ, नेकपा माओवादीका केन्द्रीय सदस्य उदय चिलाउनेको टोलीले चुरे भावर राष्ट्रिय लोकतान्त्रिक एकता पार्टीका अध्यक्ष भूमिराज निरौलालाई अपहरण गरी पार्टी कार्यालय बुद्धनगरमै बन्धक बनाएको खुलेको छ।
पूर्व प्रहरी महानिरीक्षक सनत बस्नेत जोडिएको जग्गा मुद्दालाई लिएर उनलाई गत बिहिबार थापाथलीबाट जबरजस्ती गाडीमा राखी 1 घण्टा बन्धक बनाएका थिए। निरौलाका तर्फबाट केन्द्रीय सदस्यहरू हरिबहादुर दाहाल र नवराज थापा मगरले शुक्रबार पूर्व आइजिपी बस्नेत चलाउने र पवन कुमार उपाध्यायलाई विपक्षी बनाई जिल्ला प्रहरी कार्यालय ललितपुरमा लिखित उजुरी दिएका छन्। पार्टी अध्यक्षको अपहरण गर्ने उप आवश्यक कारवाही गरी पाऊँ भन्दै दाहाल र मगरले उजुरी दिएका हुन्। सोही पत्रिकाले टीएसपी 7 घण्टा कैदीको नियन्त्रणमा र चुनाव नभए सबै प्रक्रिया रोकिन्छ भनी बेलायती मन्त्री डङ्कनको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। थ्री स्टारलाई जितको हौसला शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, 12 मिनेटको बीचमा 2 गोल गरेपछि लक्ष्मी बैंक जर्सी र नयाँ खेलाडी लिएर पहिलो पटक दशरथ रङ्गशालामा उत्रेको थ्री स्टार क्लबले भारतीय टोली म्याकडोवेल मोहन बङ्गाललाई 2-1 पराजित गरेको छ। फ्लड लाइटको कृत्रिम प्रकाशमा खेलेको थ्री स्टारको जितसँगै अर्को हप्तादेखि रङ्गशालामै हुने एएफसी प्रेसिडेन्ट कपका लागि हौसला पनि थप्यो। मैत्रीपूर्ण फुटबलको उद्देश्य पनि थ्री स्टारको टोलीको सन्तुलन मिलाउनु थियो, जहाँ नयाँ खेलाडी सहितको टोली हदसम्म सफल देखिएको छ। चोटका कारण थ्री स्टारको सेटमा पुराना खेलाडीहरू सन्तोष साउखल, विजय गुरुङ, विराज महर्जन थिएनन् भने फ्रेन्ड्स क्लबबाट प्रेसिडेन्ट पूर्व भित्रिएका मिडफिल्डर निराजन खड्काका सोही समस्याले बेन्चमै बसेका थिए। सोही पत्रिकाले एक गोलले रियल मेड्रिड चुक्यो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.